हेलो नेपाल सरकार, नेपाल सरकार त के भनौँ, केपी सरकार गर्न खोजेको के हो? नेपाली जनताको रगत पसिना चुसेर कहिलेसम्म बाँच्ने हो? अझै कति दिन, कति दिनसम्म बाँच्ने हो? ए भगवान, अलिकति हुन्छ नि। 1200को टिकटलाई एयरपोर्ट बन्द गरेर 10-10 घन्टा, त्यो पनि 5 महिनाको लागि, यो लुटतन्त्र होइन? 1200को टिकटलाई 4000 प्लस बनाएर तिमीहरूले खाना चाहिँ कति खान सकेको के? भैरवा एयरपोर्ट सञ्चालन गऱ्यौँ भनेर लाएर जताततै प्रचार गर्ने, अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मत कार्य भन्दै कमसेकम 50,000को टिकटलाई 1,50,000 बनाउने। कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विदेशबाट वान वे टिकट लिएर छुट्टीमा घर जानुभएको छ भने एकचोटि चेक गर्नुहोस् टिकट। तपाईँको लैनो भैँसी बेचेर पनि टिकट आउँदैन। होइन, यो झोलीहरूले चाहिँ अझै यही काम, यही नेताहरूलाई कति सपोर्ट गर्न सकेका के? छक पर्नु छ हो। बोल्दा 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 वाक्क, अब त अति होइन अत्याचार भइसक्यो। कमसेकम ल थोरै त बढ्ला टिकट, एयरपोर्ट मर्मत हुँदैछ, थोरै 2-4 हजार बढ्ने छुट्टै कुरा हो। तिरबल चौरल त बढ्दैन नि हो। अर्को भैरवा इन्टरनेसनल एयरपोर्ट खुलिसकेछ, त्यसबाट पनि सञ्चालन गर्न सकिन्थ्यो होला। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै किन यति धेरै महँगो गराउनु पर्ने हो? यो चाहिँ कारण चाहिँ के हो? होइन, सरकार यो भन्यो भने अब विरोध गर्यो भन्लान्, तर यसको लागि आवाज चाहिँ उठाउनै पर्छ सबैजना मिलेर। यो चाहिँ टिकट अति भयो, अति।